नमस्कार, कार्यक्रम मौनताको आवाजमा तपाईँलाई स्वागत छ। कार्यक्रम मौनताको आवाजका पछिल्ला केही अङ्कहरूदेखि मैले आख्यानकार महेश पौड्यालले लेख्नुभएको कथा सङ्ग्रह त्यसपछि फुलेन गोदावरीबाट विभिन्न कथाहरू वाचन गरिरहेको छु। कार्यक्रम मौनताको आवाजसँगै छु म भुवन भूषाल। कार्यक्रम मौनताको आवाजको आजको कथा काकी शीर्षकमा रहनेछ। त्यस दिन बिहान म केही ढिलो गरी उठेँ। घाम झुल्केर आँगनभरि पोखिन लागेका थिए। कसैको स्कुटर बडो वेगसित आएर मेरो आँगन छेउ रोकियो। काकीका छिमेकी बलराम दाईको पो रहेछ। दाई, काकीले लिन पठाउनु भएको, काका साह्रै हुनुभएको छ। मलाई केही आश्चर्य लाग्यो। म त्यस घरमा जान छोडेको 4 वर्ष भइसकेको थियो। यस सङ्कटकालमा काकीले मलाई कुनै विशेष कारणले सम्झेकी पनि हुन सक्छन्। हाँस्ने बेलामा हाँस्न नसक्ने र दुःखमा आँसु झार्न नसक्ने संवेदनाहीन निष्ठुर काकीको सम्झनासम्म गर्दा मलाई रिस उठ्थ्यो। म न कुनै साइनोको न सम्बन्धको, मलाई काकीले माया गरून् नगरून् त्यस कुराको मलाई केही प्रवाह छैन। तर आफ्नै कोखको छोरो मर्दा दुई थोपा आँसुसम्म खसाउन नसक्ने काकीले आज काकाको दुर्दशामा मलाई लिन पठाइन्। मलाई पत्यार पटक्कै लागेन। आजभन्दा 4 वर्ष अघि अन्तरे खस्दा म त्यहाँ दूत बनेर गएको थिएँ, त्यो खबर समाचार लिएर। त्यस दिनको अनुभव मलाई ऐठन जस्तो लाग्छ। काकी, अन्तरेलाई गोली लागेछ। मेरो ओठमा कम्पन थियो, मुटुमा असाध्यै डर, ढुकढुकीमा विचित्र गीत, जिब्रोमा सम्पूर्ण ब्रह्माण्डको भार झुन्डिए जस्तो। डराउनु पनि स्वाभाविकै थियो। यी आँखाले धेरै आमाहरूलाई सन्तानको सन्तापमा लडीबुडी गर्दै रोएको देखेका थिए। सायद यहाँ पनि काकीको प्रतिक्रिया उग्र होला, सायद उहाँलाई सम्हाल्न हम्मे पनि पर्ला। मैले कोखको नभए पनि मायाको छोरो बनेर काकीको संवेदनशील मुटुको गहिरो ममता केही हदसम्म बुझेको थिएँ। पिरे पिरले थिचेको छाती, नियतका चट्याङहरूले छिया छिया बनेको मुटुको निम्ति शुक्ल पक्षको चन्द्रमाझै दिनहुँ तन र मस्तिष्कमा बढ्दै गरेका दुई छोरा अन्तरे र कान्छो उनका लागि आशाका किरण थिए। त्यसै अन्तरेलाई गोली लागेको समाचार लिएर काकीका अगाडि उभिनु पर्दा मेरो मन गरुङ्गो भएको थियो। म उग्र प्रतिक्रियाका लागि तयार थिएँ। मैले कुखुरीको चल्लोलाई जिस्क्याउँदा वा समाउन खोज्दा कुखुरी आक्रमण गर्न आएको देखेको थिएँ सानो छँदा। तर त्यो कस्तो विस्मय, सानो पान पसलको छानो मुनि निहुरिएर सुपारी काट्नमा मस्त काकीको शिर उठ्नसम्म किन उठेन? पसलका अगाडि धेरै ग्राहकहरूको जमघट भए हल्लामा मेरो कुरा नसुनिनु स्वाभाविक थियो। फेरि सडकमा धेरै गाडीहरू गुडेका भए हल्लाले कुरो स्पष्ट नहुनु पनि अपेक्षित हुने थियो। तर त्यहाँ त चिर शान्ति थियो। पसलभित्र काकी अनि पसल बाहिर म एक्लै। हुनसक्छ कुनै गहिरो सोचाइमा परेकाले काकीले मेरो कुरा सुनिनन्। काकीको जीवनमा सोच्नुपर्ने धेरै कुराहरू पनि अवश्य थिए। काकी, अन्तरलाई गोली लागेछ। मैले थरथर काप्दै समाचार दोहोऱ्याएँ। प्रतिक्रिया शून्य। शिर यथावत झुकेकै, हात आफ्नै काममा व्यस्त। प्रतिक्रिया मेरो मनस्थितिले दिइरहेको थियो। उग्र, अस्थिर, भयभीत। प्रियतम रत्नको क्षति त्यस संवेदनशील हृदयमा वज्र बन्नेछ। सायद क्रोधमा हात उठ्नेछन्, ढकले मेरो टाउको फुट्ला, सरौतो मेरो घाँटीमा बज्रेला। तर मैले साहस गर्नु परेको थियो, गरेँ। सोचेको थिएँ त्यो एउटी आमाको मुटु, त्यहाँ ममताका लहरहरू निरन्तर उठ्छन्, निरन्तर बढ्छन् अनि बग्छन्, अनन्त सरोवर जस्तै। दुःखले त्यस मुटुमा चिरा पार्नेछ अनि त्यहाँ मूल फुट्नेछ आँसुको। आँसुको भेलमा सायद ब्रह्माण्डको स्थिरता डगमगाउनेछ, पत्थरहरू पग्लनेछन्, कालको मुटु पनि पग्लिएर नौनी बन्नेछ। अझ क्यान्सरले खुट्टो मुडिएर ओछ्यानमा परेका काकाका कानमा पर्ने हो भने त त्यस समाचारले के गति गराउला। काकीले मतिर हेर्ने चेष्टासम्म किन गर्नु भएन हँ? मेरो आवाज उहाँले पक्कै सुन्नुभयो। तर काकीका घर आउन जान थालेको 8 वर्ष भइसकेको थियो। मैले त्यस्तो संवेदनहीन दृश्य त्यस अनुहारमा कहिले देखेको थिइनँ। पारिवारिक साइनो केही होइन। काकी भनेर बोलाउँथेँ, आमा भन्न मन लाग्थ्यो। त्यहाँ म पुग्दा घरकै मान्छे आए जस्तो स्वागत हुन्थ्यो, खाए नखाएको सोधिन्थ्यो अनि घरका नितान्त आन्तरिक कुराको छलफलमा मलाई सरिक गराइन्थ्यो। तर त्यस दिन म निश्चय नै सङ्कटको स्थितिमा थिएँ। त्यस दिनको खबरै त्यस्तै थियो। ठुलो स्वरमा भन्न नहुने, चिच्याउन पनि नहुने, ख्याल ख्यालमै भन्न नहुने, भन्न चाहे पनि ठुलो साहस बटुलेर भन्नुपर्ने, मुटुमा गाँठो पारेर भन्नुपर्ने, आकाशतर्फ हेरेर भन्नुपर्ने। एक मनले काकीको संवेदनहीनतालाई धन्य माने। केही क्षण भए पनि म सुरक्षित थिएँ, लावा थाम्नु परेको थिएन। तर त्यो अप्राकृतिक थियो। के त्यस दिनसम्म अन्तरिकी आमा भनिने काकी आमा नभएर सौतेनी आमा थिइन् त? सौतेनी आमा भए पनि एउटा कृत्रिम प्रतिक्रिया त अवश्य आउनु पर्थ्यो। म मनमा नै उम्लिएँ, कस्ती आमा, कस्तो मुटु, कस्तो निठुरी छाती, कस्ता शुष्क आँखा, धिक्कार छ त्यो कोखलाई। अह, मेरो मन मानिरहेको थिएन। सबै कुरालाई धिक्कारे पनि एउटी आमाको ममतालाई धिक्कार्न कदाचित सकिँदैन। म स्थितिको बखान गर्न नसक्ने अवस्थामा थिएँ। कतै दूतसँग काकीको केही मनमुटाव त थिएन? फेरि यो मनमुटाव सम्झिरहन भ्याउने खालको समाचारै थिएन। यो कसैलाई पनि हल्लाइदिने खालको खबर थियो। अह, काकी त्यसरी चुप लागेर बस्नु स्वाभाविक थिएन। त्यो ममताको ओजन जोख्ने बेला थियो।
मैले अन्तिम पटक प्रयास गरेँ, एउटा शब्द फोरेर, काकी अन्तरे मरेछ। ए। मैले पछि यो कथा मेरो मामालाई सुनाउँदा उहाँले भन्नुभयो, यो असम्भव छ भान्जा, यस्तो हुन सक्दैन, तिमीले ढाँट्यौ। तर त्यति नै थियो काकीको प्रतिक्रिया। यति भन्न माथि उठेको टाउको फेरि निहुरियो। ती आँखामा मैले केही देखिनँ, अनुहार समवेदना शून्य। मलाई समाचार सुनाउनु थियो, सुनाएँ। कहाँ कता किन कसरी कुनै आएन। मैले भन्ने चेष्टा पनि गरिनँ। आमालाई खोजनीति चाहिँदैन भने मलाई के खाँचो? पल्टनबाटै चिठी आउला र सबै कुरो बुझ्लिन् भन्ठान्दै म हिँडेँ। त्यस दिनदेखि आजसम्म म त्यस घरमा गएको थिइनँ। 2 वर्षपछि कान्छो पनि गाडी लडेर मर्यो मैले सुने, तर म गइनँ। मलाई थाहा थियो त्यो समाचार पनि कम घातक थिएन। नियतिले दुवै छोरा चुडेर लग्यो। त्यस घरमा कहिल्यै उज्यालो भएन, त्यहाँ घाम लागेन। आज काकीको आफ्नो भन्ने कोही छैन। अतीत जस्तो सुकै होस्, काकीको धर्म जस्तो सुकै होस्, म त्यहाँ जानै पर्छ आज काकाको मुख हेरेर। मैले जाने निर्णय गरेँ। बलराम दाईको छोरो र म हुरुरु गयौँ। स्कुटरमा चढेर करिब 1 घन्टामा काकीको घरमा पुग्यौँ। मैले बाटोमा एकपटक पाप सोचेँ, यो बरालिएकै आइमै हो, छोरो मर्दा रुनसम्म नरुने, लोग्ने दुख्दा मलाई लिन पठाउने, ए छोरा चाहिँ नचाहिने, लोग्ने चाहिँ चाहिने। तर मैले तुरुन्तै पश्चाताप गरेँ। मैले जाने कि काकी यत्तिकै निच चाहिँ होइनन्। भाइ कसो गरौँ, दाई साह्रै भए। मलाई देख्न साथ दगुर्दै मेरो छेउ आई बलराम दाईले हस्याङ फस्याङ गर्दै भने, कसो गरौँ, अस्पताल लानुपर्छ कि? काकी तपाईँ के भन्नुहुन्छ? काकीका आँखा अचेत काकाका जीवित शवतिर एकोहोरिएका थिए। मैले मेरो प्रश्नको कुनै जवाब पाइनँ। काकी पैसा छन् अलिअलि? अहिले काकीका आँखा सगरतर्फ फर्किए। सगरमा बादल, कतै रातो रक्ताम्य, कतै सेतो। कुकुर आएर काकीका गोडा चाट्न लाग्यो। कुकुर दबाई पुनः काकी शून्य क्षितिजतर्फ केन्द्रित भइन्। काकी अलिकति पैसा चाहिन्छ। मेरो आवाज निरर्थक गयो। मलाई क्रोध आएझैँ भयो। मनमनै काकीलाई सराप्न थालेँ म, द्रव्य पिचास। ती पसलबाट सोरेका रुपियाँ कहिलेलाई साँचे कि? थाहा छ, कृष्ण प्रसाईका कविताले भने जस्तो मरेका मान्छेको कात्रोमा गोजी हुँदैन भनेर। पैसा बलराम दाईले निकाल्ने भए। तुरुन्त गाडीको बन्दोबस्त गरी हामी अस्पतालतिर लाग्यौँ। 1 घन्टा नहुँदै हामी गाडीसहित फर्कियौँ। गाडी आँगनमा रोकियो। हामीले लास आँगनमा लडायौँ। गाडी फिर्ता हुँदा गाउँलेहरूले थाहा पाए। गाउँलेको जमघट बढ्यो। बलराम दाई भक्कानो छोडेर रुन लागे। मैले ओठ टोकेर केही भन्ने प्रयास गरेँ तर सकिनँ। अब काकीको कोही छैन। दुलालबाले शङ्ख बजाए। अरू पनि गाउँले जुटे। आफन्त कोही थिएनन्, सबै इष्टमित्र मात्रै थिए। सबैका आँखा रसाए। काकीका आँखा पारी क्षितिजतिर हेरिरहेका थिए। लास लिएर मलामीहरू हिँडे घाटतर्फ। काकी पनि हिँडिन् पछि पछि। काकीलाई देख्दा मेरो मन रिसले चुर भयो। सोचेँ, तिमी किन आएकी काकी? तिम्रो को मर्यो? छोरा थिएनन्, आफन्त पनि थिएनन्। एउटा सगोत्रको कोटालाई मुखाग्नि दिन तयार गरियो। लास चितामा राखियो। त्यो केटो दागबत्ती दिन तयार भयो। पुल्ठो लिएर लासको परिक्रमा गर्न लाग्यो ऊ। सबै मलामीहरू स्तब्ध थिए। सबैका अनुहारमा विषाद सहानुभूति थियो। सबै अवाक। मैले काकीलाई हेरेँ। आकाश ताक्ने आँखा अहिले चितामा केन्द्रित थिए। मलाई दया लागेर आयो। काकी, अब तिम्रो कोही छैन। ममा अघिको क्रोध रत्तीभर पनि थिएन। धेरै प्रश्नहरू भने थिए मनमा। चितामा आगो जोसियो। डढेलो उठेर आकाश ढाक्न लाग्यो। मैले काकीलाई हेरिरहेँ। मूर्तिवत उभिएकी थिइन् उनी। आगो बल्दै गयो। काकी अलिअलि हल्लिन लागिन्। अझ डढेलो दन्किँदै गयो। उनी झन् नजिक सरिन् चिताको। अरू मलामीहरू पनि यो चर्तीकला हेरिरहेका थिए। यो बहुलाएकी छ, कर्किनी बुढीले भनिन्। यसलाई हेर है, यो आगोमा ओहिरिएली। म जससँग भएँ। ए काकी कतै बहुलाएकी त होइनन्? डढेलोले चितालाई चारैतिरबाट बेर्यो। काकी लासको अत्यन्त नजिक पुगिन्। कर्किनी आमी कराइन्, लौ न लाठ्यो, यसलाई समाऊ, यो बौलालाई पस्न आँटी आगोमा। लोके काका र मणिकुमार तम्सिए काकीलाई तान्न। लोके काकाले के छोएका मात्रै थिए। काकीले एक लात मारेन उसलाई। लोके काकालाई लात मारेपछि काकी अझ अघि सरिन्। चिताग्निको तापले उनी असिन पसिन भइसकेकी थिइन्। उनी ठिङ्ग उभिइन्। केही बेर टोलाएर आगोतिर हेरिन् अनि गगनभेदी आवाज निकालेर रुन थालिन्, उहाँ उहाँ। जति डढेलो बढ्दै गयो उति चर्किँदै गयो काकीको क्रन्दन। सबै मलामीहरू अवाक भए। कसैले काकीलाई थुमथुमाउने प्रयास गरेन। मैले आश्चर्यसँग काकीका आँखामा हेरेँ। त्यहाँ आँसु थिए, त्यहाँ भल थियो, समुद्र थियो त्यहाँ। काकी केही भन्न पनि थालिन्। अब रुँदा रुँदै, मलाई कसको भरमा छोडेर गयो? म कसको मुख हेरेर बाँच्ने अब? सबै मलाई बौलाएकी आइमै भन्छन्। सबै एक एक गर्दै गए। उहाँ उहाँ। धेरै बेर रोइन् काकी, खुब रोइन्। म भित्रको सम्पूर्ण रिस निर्मूल भएको थियो। चिता जलिसक्यो। काकाको अवशेष केही रहेन। काकी उठिन्। त्यस बिरान ठाउँबाट यताउति हेरिन् र मेरो छेउमा आएर उभिइन्। मैले काकी भन्दै उनको हात समाएँ। उनले मलाई हात दिइन्। 9 वर्षअघि मलाई माया गर्ने हात, मेरी आमाका जस्ता ती हातमा मेरी आमाको जस्तै न्यानोपन थियो।
नुहाई धुवाई भयो नदीमा। सबै घर फर्किन तत्पर भए। काकी र म पनि उकालो लाग्यौँ अरूसँगै। काकी रोएकी थिएनन् अहिले, फटाफट हिँडिरहेकी थिइन्। फेरि मलाई अलि रिस उठ्यो। अझ रोए हुन्थ्यो काकी भन्ने मलाई थियो। कल्पनासम्म गर्न नसक्ने बाक्लो अँध्यारोको सामुन्ने थिइन् उनी, एक्लै उभिएकी बेसहारा। त्यति रुवाईले पुगिहाल्यौ त, मैले रिसमै सोचेँ। नाटक सकिहाल्यो, लोकलाई देखाउनु थियो देखाइहाल्यौ, अब किन रुनु? हामी काकीका घर पुग्यौँ। आँगनमा पैँयो फुलेकै थियो। एक एक गर्दै मलामीहरू बुक्रे सान्त्वना दिँदै आआफ्ना घरतिर लागे। काकीलाई माचमा बस्न लगाएर बलराम दाई र म अब काजक्रियाको बारेमा सोच्न थाल्यौँ। भाइ, जीवनमा भाउजू रोए जति अरू को रोए होला र? बलराम दाईले भने। उनको स्वर करुणाले भरिएको थियो। मेरो रिस तुरुन्त उत्रियो। मैले त भाउजूलाई बाल्यकालदेखि नै जानेको। बिचरी 14 वर्षको उमेरमा बिहे गरिदिएर बाबुआमा आसामतिर लागे। बनाएको घरमा डडेलो लागेर सबै श्री सम्पत्ति सिद्धियो। आँसुसहित मजेत्रोको छेउ थाप्दै घर घर हिँडिन्। बुर्सेनीका छोरा चार भाइ खाउँ खाउँ लाउँ लाउँ भन्ने उमेरमा एक एक गर्दै हैजाले टिपेर लग्यो। दाइका ओठ काँपिरहेका थिए। बोल्न गाह्रो भइरहेको थियो उनलाई। मैले थाहा पाएँ अन्तरे र कान्छो अघि चार भाइ छोरा बितिसकेका रहेछन्। मबाट आँसु छल्ने प्रयासमा दाइले ओठ टोके। म आकाशतर्फ हेरेँ। मलाई भक्कानो छुट्दा म पनि यसै गर्छु। अलिअलि कमाउँदै गरेका दाई क्यान्सरले पीडित भए। भएको जिलो जेठो उपचारमै स्वाहा भयो। आखिर काम पनि लागेन। बलराम दाईले फेरि ओठ टोके। मलाई उनीसँग अरू केही रहस्यहरू पनि झिक्नु थियो। साहुहरू आएर दिनहुँ ताण्डव मचाएको मैले देखेको छु। मान्छेका आँखामा आँसु कति हुन्छ र भाइ? सधैँ चुहिने हो भने त्यो पनि त सकिन्छ नि एक दिन। चोट खपी खपी पिर सही सही भाउजूको मुटु सुकेको छ भाइ। सियोले घोच्दा पनि दुख्दैन उनलाई। मैले केही प्रतिक्रिया दिन सकिनँ। हो भन्न पनि सकिनँ, होइन भन्न पनि सकिनँ। उमेरमा भर्ती लागेको अन्तरले केही कमाएर ऋण तिर्ला भन्दा भन्दै गोली लागेर मर्यो। त्यो खबर त तिमीले नै ल्याएका थियौ होइन र? हो, मैले भने र धेरै बोलिनँ। मलाई त्यस दिन सम्झन मन थिएन। त्यो पसलको घटना म बिर्सन चाहन्थेँ। अन्तरे जलाउँदा यसै गरी घात गरेर रोएकी थिइन् उनी। मुर्छा परेपछि अस्पताल लगियो। 2 सिलिन्डर अक्सिजन दिएपछि मात्रै उठेकी थिइन्। त्यस दिन मैले देखेकी काकी सम्झेँ अनि बलराम दाईको आँखोदेखि सम्झेँ। कान्छु ड्राइभर हुन नपाउँदै गाडी लडेर मर्यो। दाई पनि थला परे। केही दिनसम्म आफन्तहरू सुख दुःख बाँड्न आइरहे, तर केही दिनपछि गाउँलेहरू गीत गाउन थाले। आफन्तहरू आउने क्रम बन्द भयो। मन परेका खेर सबैकी प्यारी भइन् भाउजू, मन नपरेका खेर सन्तान टुकी कहलाइन्। आज भयभरका आँसु पुखिदिन् भाउजूले दाईको नाममा। अबदेखि सायद उनी कहिले रुन्नन्। अब उनका आँखामा आँसु छैनन् सायद। बलराम दाई एक्कासी रोकिए, पर शान्त उभिएका डाँडातिर हेर्दै। मेरो पनि तल्लो ओठ दाँतमुनि दबेको थियो। हवस् त, कार्यक्रम मौनताको आवाज आजलाई यति नै। कार्यक्रम मौनताको आवाजको आजको अङ्कमा मैले आख्यानकार महेश पौड्यालले लेख्नुभएको कथा सङ्ग्रह त्यसपछि फुलेन गोदावरीबाट काकी नामक कथा पढेर सुनाए। कार्यक्रम सुन्नुहुने तपाईँ यति राम्रो कृति सिर्जना गरेर हामीलाई पढ्ने र तपाईँलाई सुन्ने यो मौका प्रदान गर्नुहुने लेखक महेश पौड्याललाई धन्यवाद। प्रविधिबाट साथ दिनुभयो ईश्वरी बस्वाललाई धन्यवाद भन्दै म भुवन भूषाल पनि आज्ञा चाहन्छु। नमस्ते, शुभरात्रि।